Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। सुन्दर दिनको प्रतीक्षामा नायिका ऋचा शर्मा, रिसाउनेलाई पनि नायिका आँचल शर्माको लभ यू। मुभी मदहोसको सुन ए गगन बोलको गीत सार्वजनिक। निर्माता सन्तोष सेन चलचित्र हुतुतुको निर्देशन गर्ने तयारीमा। लघु फिल्म प्रतियोगिता 2076 को नतिजा सार्वजनिक। नेपाली चलचित्रको बजारमा एक कुशल अभिनेत्रीको रूपमा आफ्नो पहिचान बनाउन सफल नायिका ऋचा शर्माले सामाजिक सञ्जालमा आफू राम्रो र सुन्दर दिनको प्रतीक्षामा रहेको उल्लेख गरेकी छिन्। सन् 2007 देखि नेपाली चलचित्रको रङ्गीन संसारमा डेब्यू गरेकी नायिका ऋचा शर्माले चलचित्र फर्स्ट लभबाट चलचित्रमा अभिनय यात्रा सुरु गर्दै चलचित्र मेरो लभ स्टोरी, हाइवे, लुट, सुनकेसरी, भिसागल, बाटो मुनिको फुल 2 लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका ऋचा विगत 6 महिनादेखि भयावह रूपमा फैलिएको कोरोना भाइरसका कारण घरभित्र रहँदै आएकी छिन्। नेपाली चलचित्रकी भर्सटाइल अभिनेत्रीको रूपमा चिनिएकी ऋचा शर्माले लकडाउनको समयमा उनले फिल्म रिलिज गर्ने ओटिटी प्लेटफर्म चलचित्र टिभी समेत लन्च गरिसकेकी छिन्। नायिका ऋचा विगत 6 महिना यता कामविहीन भएर बस्नुपर्दा र एक्सन कटको रमाइलो वातावरणबाट टाढा बस्नुपर्दा उनलाई न्यास्रो लागिरहेको उनले सामाजिक इन्स्टाग्राममा पोस्ट गरेको राम्रो र सुन्दर दिनको प्रतीक्षामा रहेको कुराबाट अनुमान लगाउन सकिन्छ। नायिका ऋचाले चलचित्र को आफ्नोमा निर्वाह गरेको ग्रामीण भेगको दुखी महिलाको भूमिका होस् या चलचित्र टलकजङ भर्सेस टुल्केमा निभाएको फुलीको भूमिका होस्, उनले आफ्नो चरित्रलाई अविस्मरणीय बनाउन कुनै कसर बाँकी राखेकी छैनन्। ती चलचित्रहरूमा उनले गरेको अभिनय आज पनि दर्शकहरूको मानसपटलमा ताजै रहेको छ। चलचित्र टलकजङबाट त उनले राष्ट्रिय अवार्ड समेत पाउन सफल भएकी थिइन्। त्यसैगरी उनी अभिनीत पछिल्लो प्रदर्शनमा आएको चलचित्र न यता न उता रहेको छ भने प्रदर्शनको पर्खाइमा रहेको चलचित्र हिजो आजका कुरा रहेको छ। नेपाली चलचित्रको बजारमा निर्भीकता र स्पष्ट वक्ताको रूपमा समेत आफूलाई परिचित गराउन सफल र अहिले केही साथीहरूसँगको सहकार्यमा डिजिटल प्लेटफर्म चलचित्र एप सञ्चालनमा ल्याएकी नायिका ऋचा शर्माको उनले सोचे जस्तो राम्रो र सुन्दर दिन छिट्टै आओस्, यही छ हाम्रो शुभकामना। डिएस डिजिटल सिनेमाको ब्यानरमा शङ्कर अधिकारी घायलको प्रस्तुति रहेको मुभी मदहोसको सुन ए गगन रुकजा पवन बोल्दैको गीतको भिडियो रिलिज गरिएको छ। नित्या शिवा र बाबु गिरीको आवाज, बाबुल गिरीको सङ्गीतमा शङ्कर अधिकारी घायलको शब्द रहेको उक्त गीतमा राजु शाहको नृत्य निर्देशन, विक्रम कार्कीको छायाङ्कन, विश्वास भण्डारीको सम्पादन रहेको छ भने दिपेन्द्र कोइराला र प्रियङ्का अधिकारीको अभिनय रहेको उक्त मदहोस मुभीलाई शङ्कर अधिकारी घायलले लेखन निर्देशन गरेका छन्। कोरोनाको कारण विगत 6 महिनादेखि थलथलिएको नेपाली चलचित्रको बजारमा एक चलचित्रको निर्माण घोषणाले केही गरमाउन पुगेको थियो। त्यो हो चलचित्र प्रेम गीत सिरिजका निर्माता सन्तोष सेनले निर्माण गर्न लागेको नयाँ चलचित्र हुतुतु। चलचित्र प्रेम गीत 3 को प्रदर्शनको पर्खाइमा रहेका निर्माता सन्तोष सेनले निर्माण घोषणा गरेको उक्त चलचित्र निर्माण नहुँदै चर्चाको केन्द्रमा रहन सफल भएको छ। चलचित्र हुतुतुको छायाङ्कन सुरु नहुँदै उक्त चलचित्रले चर्चा बटुल्न सफल हुनुमा निर्माण टिमले चलचित्रका लागि अनुबन्ध गरेका कलाकारहरूलाई लिएर रहेको छ। आशुसेन फिल्म्सले पहिलो पटक पूर्ण कमेडी विषयवस्तुमा निर्माण गर्न लागेको उक्त चलचित्रमा हरिवंश आचार्य, राजाराम पौडेल, माउसे गुरुङ, प्रदीप खड्का, पल्सा, नाजिर हुसेन, सलोन बस्नेत, गौरव पहाडी लगायतले अभिनय गर्दैछन्। कोरोनाका कारण चलचित्र प्रेम गीत 3 को प्रदर्शन अनिश्चितकालका लागि रोकिएपछि निर्माण टिमले चलचित्र हुतुतुको प्री प्रोडक्सनको काम थालेको थियो भने हालै स्क्रिप्टको फर्स्ट ड्राफ्ट सकिएको बताइएको छ। जुन चलचित्रलाई निर्देशक चेतन गुरुङले निर्देशन गर्दै थिए। चलचित्र प्रेम गीत 3 को निर्देशन मिलेर निर्देशन गरेका चेतन र सन्तोषले चलचित्र हुतुतुलाई पनि मिलेर निर्देशन गर्नेमा निर्माता सन्तोष सेन र निर्देशक चेतन तयारीमा रहेका थिए। तर नोभेम्बर रेन, क्लासिक, ए मेरो हजुर 3 जस्ता सफल चलचित्रको लेखन र चलचित्र डमरुको डन्डी बियोबाट निर्देशन यात्रा सुरु गरेका।
निर्देशक छेतनको गएको मंगलबार असामयिक निधन भएपछि अब चलचित्र हुतुतुको निर्देशन कसले गर्ला भन्ने चासो धेरैलाई छ। चलचित्र नोभेम्बर रेनको कथा, पटकथा र संवाद लेखेर चलचित्र क्षेत्रमा प्रवेश गरेका छेतनले पहिलो चलचित्रबाट नै उत्कृष्ट लेखनको अवार्ड पाउन सफल भएका थिए। साथै पहिलो निर्देशित चलचित्र डमरुको डन्डी बियोबाट पनि उनले कामना अवार्डमा नवनिर्देशकको अवार्ड जित्न सफल भएका थिए। यसै क्रममा नेपाली चलचित्रका बहुप्रतिभाका धनी छेतन गुरुङको निधन भएपछि यतिबेला निर्माता सेन अब आफै चलचित्रको निर्देशनको जिम्मेवारी उठाउने तयारीमा रहेको बुझिएको छ। निर्माता सेनले निर्देशक गुरुङको अन्त्येष्टिमा छेतनजी हुतुतु मैले नै निर्देशन गरोस् भन्ने चाहनुहुन्थ्यो। मेरै आग्रहमा उहाँ निर्देशन गर्न तयार हुनुभएको थियो। चलचित्र प्रेमगीत 3 मा पनि उहाँको आग्रहमा म निर्देशक बनेको थिएँ। अब आफै हुतुतु निर्देशन गर्न सक्छु बताएका छन्। निर्माता सेन यतिबेला चलचित्रको लागि एक नायिकाको खोजीमा रहेका छन्। नेपाली रजतपटमा निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नबन्नु ल 4बाट नायिकाको रूपमा डेब्यू गर्दै चलचित्र अभिनय यात्रा सुरु गरेकी नायिका हुन् नायिका आँचल शर्मा। म्युजिक भिडियो हुँदै चलचित्रमा प्रवेश गरेकी यी नायिकाले पहिलो चलचित्रबाट नै दर्शकहरूको माया पाउन सफल भएकी थिइन्। नायिका आँचलले चलचित्र नाइ नबन्नु ल 4 पछि चलचित्र जोनी जेन्टलमेन, शत्रु गते ब्ल्याकमा अभिनय गरिसकेकी छिन्। यसै क्रममा म्युजिक भिडियो हुँदै नेपाली चलचित्रको बजारमा प्रवेश गरेकी नायिकाले गत वर्षको फागुन महिनामा प्रेमी उदीप श्रेष्ठसँग वैवाहिक जीवनमा बाँधिएकी थिइन्। त्यस्तै गत वर्षको चैत महिनाबाट लकडाउन भएपछि पूर्ण रूपमा ठप्प बन्न पुगेको नेपाली चलचित्रको बजारमा नायिका आँचल शर्मा पनि यति बेला फुर्सदिलो भएकी छिन्। उनी यो लकडाउनको समयमा श्रीमानको क्लिनिक गएर दिन काट्ने गरिरहेकी छिन्। त्यसैगरी चैत महिनाबाट सुरु भएको लकडाउन गएको श्रावण महिनाबाट हटेपछि नायिका आँचलले केही म्युजिक भिडियोमा अभिनय गर्न भ्याएकी थिइन्। तर कोरोनाको संक्रमण भयावह भएपछि राजधानीमा पुनः निषेधाज्ञा लागू भएपछि नायिका आँचलको दैनिकी पुनः घर र श्रीमानको अफिसमा बितिरहेको छ। यसै क्रममा उनी नायिका आँचल शर्माले सामाजिक सञ्जाल इन्स्टाग्राम स्टोरीमा म हाँसेको देखेर रिसाउनेलाई नि लभ यू भनेर लेखेकी छिन्। चर्चा र विवादमा छाइरहने नायिका आँचलले केही समय अगाडि एक अन्तर्वार्तामा तराजुमा टाउको मात्र राखेर टाउको तौल थाहा हुने भन्दै दिएको जवाफको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नेपाली सेनाले आयोजना गरेको लघु फिल्म प्रतियोगिता 2076 को नतिजा सार्वजनिक भएको छ। प्रतियोगितामा प्रसन्न सिन्धुलियाको लघु फिल्म देशलाई छुने पाइला उत्कृष्ट घोषित भएको छ। प्रतियोगितामा पुरुषोत्तम बस्नेतको रगत दोस्रो र बसन्त शर्मा अधिकारीको लक्ष्य तेस्रो भएको छ। उत्कृष्ट 3 फिल्मले क्रमशः 2 लाख, 1,50,000 र 1 लाख नगद पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा अनिल कुमार महर्जनको गौरवले सान्त्वना पुरस्कार जित्यो। गौरवले नगद 25,000 प्राप्त गर्न सफल भएको छ। 28 स्क्रिप्टहरू दर्ता भएको प्रतियोगितामा उत्कृष्ट 10, उत्कृष्ट 5 गर्दै उत्कृष्ट 3 को छनौट गरिएको थियो। लघु फिल्म प्रतियोगितामा सुनिल पाण्डे, कपिल पराजुली, सरिता लामिछाने, सबीर श्रेष्ठ, प्रद्युम्न मिश्र, सुभाषमान सिंह बस्नेत र दिपेन्द्र लामा निर्णायक थिए।